गौरिका सिंह यसले नेपालको गौरव बढाएकी छ।
म पनि बगेका खोलाहरू, ठुल्ठुला खोलाहरू पुलबाट तर्ने, डुङ्गाबाट तर्ने होइन, खोलैबाट तर्दिने। काँस्य पदक स्वर्ण पदक जस्तै हो। जम्मा दुईजना आफूभन्दा बढ्ता जान्ने निस्किएछ। अब केही छैन, अर्कोपल्ट दुईटालाई मौका दिने छैनौँ हामीले। म भर्खर अपरेसन सकेर आइसियुमा थिएँ। आइसियुमा मैले कम्तीमा फुटबल त हेरौँ, फुटबल हेर्न खोजेँ, कमसेकम उद्घाटन समारोह हेरौँ, समारोह हेर्न खोजेँ र डिस्चार्ज भएर घरमा आएपछि पनि म रङ्गशालामै हिजो जान खोजेको थिएँ, तर रङ्गशालामा जान सक्ने अवस्था मेरो रहेन। एक स्वर्ण पदकको 9 लाख दिनेछ। एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11 लाखका दरले प्राप्त गर्नेछ। यसो मुठीमा लिएर के के जति बोकेर जोर कि बिजोर भन्ने गरे हुन्छ नि, जोर कि बिजोर खेलेर स्वर्ण पदक जिते हो कि जस्तो गरेर स्वर्ण जित्ने भए सातवटा देशका सबै मान्छे स्वर्णै जित्न आएका थिए।
समेत विस्मरणीय रह्यो। भोलिन्टियर्सहरूको सेवा महत्त्वपूर्ण रह्यो, कलाकारहरूको सेवा महत्त्वपूर्ण रह्यो। शान्ति सुव्यवस्थाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायहरू, त्यसै गरेर विभिन्न सङ्घ संस्थाहरू, खेल संस्थाहरू सबैको विभिन्न ढङ्गले यसपटकको सफलतामा असाधारण योगदान रहेको छ। म सबैलाई सम्बोधन गर्न चाहन्छु, सबैलाई बधाई भन्न चाहन्छु। गौरिका सिंह यसले नेपालको गौरव बढाएकी छ। आदि आकाश व्याप्त खेलाडी सबभन्दा बढी कीर्तिमान पनि राख्न सक्छ देखाएकी छ। नेपालले गौरव गर्नु पाएकी नेपालको छोरीको हिसाबमा म उनलाई 4वटा स्वर्ण पदक र 9वटा पदक प्राप्त गरेकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो खेलले यी पदकहरू प्राप्तिलाई सुरुवात मात्रै हुन्छ। त्यसकारण असाधारण प्रदर्शन गरेकी छन्। मेरो आवाज पनि सानो भयो त्यस्तो। धेरै धेरै बधाई।
त्यसैकाजी मण्डेकाजी श्रेष्ठ, सुभाष तामाङ र आयशा शाक्य, उहाँहरूलाई पनि डबल डबल स्वर्ण प्राप्त गर्न सफल हुनुभएकोमा।
हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सबै स्वर्ण पदकधारी, स्वर्ण पदक प्राप्त गर्ने मेहनती, परिश्रमी, कठिनाइसँग जुझ्न सक्ने, जुधेर कठिनाइलाई पार गर्न सक्ने हाम्रा उत्कृष्ट खेलाडीहरूको प्रशंसा गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अलिकतिले गर्दा स्वर्ण कहिले कहिले चिप्लिन्छ, रजतमा चित्त बुझाउनुपर्छ। रजतमा चित्त बुझाउन कति कठिन हुन्छ। स्वर्ण प्राप्त गर्ने कत्रो इच्छा हुँदाहुँदै खतरक्क रजतमा परिन्छ। तर रजत सजिलै प्राप्त हुने, केही उत्कृष्टता बिनै प्राप्त हुने होइन। यो स्वर्ण पदकको आसपासकै कुरा हो। त्यसकारण रजत पदक प्राप्त गर्ने साथीहरू सबैलाई पनि म धेरै धेरै बधाई भन्न चाहन्छु। काँस्य पदक प्राप्त गर्नेहरूलाई पनि बधाई भन्न चाहन्छु। काँस्य पदक स्वर्ण पदक जस्तै हो, जम्मा दुईजना आफूभन्दा बढ्ता जान्ने निस्किएछ, नत्र त स्वर्ण जस्तै हो नि। त्यो दुईटालाई हराइदिन पाएको भए स्वर्णै हुन्थ्यो। अब केही छैन, अर्कोपल्ट दुईटालाई मौका दिने छैनौँ हामीले। रजत पदक पाउने साथीहरूले पनि त्यही हिसाब राख्नुपर्छ, एउटालाई मात्रै पराजित गर्दा त स्वर्ण पाइहालिन्छ। त्यसकारण अब त्यस प्रयासमा हामी जानुपर्छ। नेपालले खेल क्षेत्रमा असाधारण प्रगति गरेको छ यसपटक। अहिले पनि कति कति केही केही मान्छेहरूलाई नेपालले गरेको यो प्रगतिमा प्रसन्नता नभएको देख्दा मलाई अचम्म अचम्म लाग्छ। यो ठुलो कुरा होइन, पूर्व अलिक थोरै पदक राखेको थियो, अलिक थोरै जितिएको थियो, यस्तो भएको थियो, यस्तो भएको थियो। नेपालको खेलमा सामेल हुने समेत हैसियत नभएका ठाउँबाट, 50वटा खेलमा सामेल हुने हैसियत नभएका ठाउँबाट आज 51वटा स्वर्ण पदक हामी जित्दैछौँ। एउटा समय त हामी 51 खेलमा सामेल पनि हुन सक्दैन थियो। 206वटा रजत समेत हामीले जितेका छौँ, काँस्य समेत जितेका छौँ। 206वटा। 206वटा खेलमा सहभागी मात्रै हुने पनि हाम्रो हैसियत थिएन भने आज त हामी पदकधारी हौँ। 206वटा उत्कृष्टभित्र परेका छौँ। जम्मा कति खेल?
27मा 26 प्याराग्लाइडिङ बाहेक अरू
कति? 26वटा खेल, 26 विधाका।
26।
जे होस्, हाम्रो प्रगति यो असाधारण प्रगति छ। हामी खुसी हुनुपर्दछ यस प्रगतिमा र देश खुसी छ, सिँगै देश खुसी छ। यति खेलाडी कहिल्यै सहभागिता भएका थिएनन्, सहभागी थिएनन्। यो सहभागिता सबभन्दा ठुलो छ। एउटा यति खेल कहिल्यै सामेल भएका थिएनन्, खेलका यति धेरै आइटम पनि कहिल्यै सामेल भएका थिएनन्। आफैमा हाम्रो खेलको इतिहासमा नयाँ र खेलको इतिहासमा हामी अगाडि बढेको देखिन्छ। हामीसँग एउटा रङ्गशाला थियो यसअघि। यसपल्ट काठमाडौँ, पोखरा र जनकपुर तीन ठाउँमा हामीले प्रतिस्पर्धा गऱ्यौँ र तीन ठाउँमा पोखरा समेत जनकपुर समेत अन्तर्राष्ट्रिय स्तरका खेल सञ्चालन गर्न सक्ने स्तरका रङ्गशाला हामीसँग छन् अथवा खेल हामी आयोजना गर्न सक्छौँ भन्ने देखिएको छ। अर्कोपल्ट साग गेम नेपालले आयोजना गर्दा हामी सातै प्रदेशमा नयाँ रङ्गशाला, भव्य स्ट्यान्डर्ड रङ्गशालाहरूमा पनि नयाँ नयाँ रङ्गशालाहरू बन्दैछन्, प्रगति भएको छ कि छैन? हामीले खेल क्षेत्रलाई सम्पूर्ण राष्ट्रले ध्यान दिनुपर्छ, सरकारले पनि ध्यान दिएको छ र ध्यान दिन्छ। यसरी तपाईहरूले यसपल्ट हाम्रा दर्शकहरूको उत्साह पनि हेर्नुभयो होला, कति असाधारण उत्साह थियो। र केही केही अलिकति यसमा सच्याउनु पर्ने कुराहरू पनि छन्। त्यो सच्याउनका लागि आयो यो उद्घाटन समारोह, समापन समारोह, यी समारोह अलिक छोटा गर्ने गर्नुपर्छ। उद्घाटन समारोहलाई पनि छुट्याउने र समापन समारोहलाई पनि छुट्याउने।